क्रुसमा टाँगेर मरेको छ भनेर लेखेको छ यहाँ रोमीको किताब 6 अध्यायमा। अब मानिस यहाँ मरेको मान्छे सुताएको छ अरे हो, मरेको मान्छे सुताएको छ अरे, सुन्नुहोस् अब यहाँ सबजना। अनि मरेको मान्छेलाई आएर तँ खेर गएको एक नम्बरको बिग्रेको व्यक्ति, तँलाई त दुई चार लात अझै हिर्काउनु पर्ने भनेर मैले मन परी त्यसलाई भनेर चाहिँ एक लात पनि दिइराखेँ। त्यसले आँखा यस्तो गरेर हेर्छ। अन्त विचार गर्नुहोस् त, नमरेको क्रिस्चियन चाहिँ ठाडै जिउँदै उठेर आउँछ। अन्त त्यसले त बप्तिस्मा लिन्छु बप्तिस्मा लिन्छु भनेर बप्तिस्मा लियो, मान्छे त मरेको छैन रहेछ, जागित्रा पो रहेछ। के रहेछ? अन्त जागित्रा रहेछ। त्यसले गर्दा त्यो बप्तिस्माको दिन के भने मरेको मरेको बाइबलको यसरी प्रकारले के छ गवाई, पक्का नछोड्ने भनेको भनेन। ल ल उसो भने तिम्रो गवाईको अनुसारमा शैतानले पनि हेरिरहेको छ, के भन्छ प्रभुले पनि हेरिरहेको छ, तिमी आज मरेको तिमीलाई गाड्न लाँदैछ भनेर लग्यो। लगेर पानीमा हाले, पानीमा हालेर ल्याइसक्यो त घरमा ल्याउँदा त अलिकति रिस उठाउने बित्तिकै जुरुकै उठ्यो त, जागित्रा हो कि होइन भन्नुहोस्। त्यसले गर्दा याद गर्नुहोस्, म चाहिँ पापको निम्ति मरेको होइन भने चाहिँ म चाहिँ जागित्रा हो भन्दै हिँड्नुपर्छ। के हुनुपर्छ? त्यो त क्रिस्चियन जिउँदै मरेको हुँदैन। त्यसले गर्दा अब मरेको मान्छेलाई तपाईँले फेरि सरकार भन्नुहोस्, तपाईँ जस्तो सामाजिक सेवा गर्ने कोही थिएन, बाँकीमा आउँदा फट्टै काम चलाइदिने तपाईँ नै थियो। तपाईँको घरमा आउँदाखेरि खाएर जा खाएर जा खाएर जा मात्रै भन्थ्यो। कस्तो चाहिँ राम्रो तपाईँ, यति साह्रो राम्रो मान्छे कसरी मऱ्यो भन्दाखेरि सरकार बाजा बजारै भने अरे मैले, साह्रै सर्कायो भने गर्छ त्यो। म पनि आउँछु, तिम्रो घरमा पनि कटेज बनाऊ, मिटिङ गरेर राम्रो मासु पकाऊ खाउँ, हाम्रो घरमा पनि आएर मासु पकाऊ खाउँ। तिमी हस्पिटल बिमार हुँदा म पनि तातो पानी बोकेर आइपुग्छु, म बिमार हुँदा तिमी पनि बोकेर, तर आएन भने चाहिँ मन दुखाउँछ है। क्लब बोकेन भन, त्यसलाई भन्छ क्लब। क्रस भनेको चाहिँ चाहे मलाई हेर चाहे नहेर, चाहे मलाई सर्काउ चाहे फुर्काउ चाहे नराम्रो भन, केही फरक पर्दैन, म मरेको। त्यसले गर्दा हामी अर्काको घरमा भिजिटिङ गयौँ भने साँचो क्रिस्चियन चाहिँ तपाईँले त्यो घरमा 10 खेप भिजिटिङ जानुभयो, त्यो मान्छेलाई धनी बनाउनु भयो, त्यो मान्छेलाई घर जग्गा जमिनै किनिदिनु भयो, तर तपाईँ बिमार हुँदा एक दिन पनि त्यो मान्छे भिजिट गर्न आएन भने पनि मैले मन दुखाउनु पर्यो। त्यसलाई भन्छ साँचो क्रिस्चियन। लुकाको किताब 7:23 पद पढ्नु। तिमीहरूलाई धेरै शिक्षा चाहिँदैन, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अनि क्रुस यति मात्रै प्रचार गर्छु, अहिले तिमीहरूलाई यति मात्रै चाहिएको छ होइन। तपाईँलाई दुख्यो, तपाईँलाई ऐया भयो, तर तपाईँले सहरै माफ दिनुभयो, म पनि क्रुसद्वारा माफ दिन चाहन्छु ब्रदर हननियालाई भनेर मैले क्रुस बोकेँ भने चाहिँ क्रुसद्वारा चाहिँ म आरामले माफ दिनुपर्छ। अनि क्रुस बोकेन भने मलाई चित्त दुख्छ। के दुख्छ भन्नु सक्दैन? मन दुख्छ, म ठुस्किँदै हिँड्छु, फलाना मलाई यस्तो गर्यो भन्छ, मलाई इज्जत गरेन भन्छ। तर क्रुस बोकेको मान्छेले इज्जत गर्दैन, मरेको मान्छे हो। र क्रुसमा टाँगेर मरेको छ भनेर लेखेको छ यहाँ रोमीको किताब 6 अध्यायमा। सकिहालेँ मैले, अब म लामो लाँदिनँ नि त। रोमीको किताब 6 अध्यायको यहाँनिर पढ्नुहोस् त लु, 6 पद पढ्नुहोस् त,
पापको शरीर बेकम्मा होस् भनेर हाम्रो पुरानो मानिस उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
7 पद पढ्नुहोस्। अब हेर्नुहोस्, पाप भनेको मानिस रिस भन्नुहोस् त एकजना। अब मानिस यहाँ मरेको मान्छे सुताएको छ अरे हो, मरेको मान्छे सुताएको छ अरे, सुन्नुहोस् अब यहाँ सबजना। अनि मरेको मान्छेलाई आएर तँ खेर गएको एक नम्बरको बिग्रेको व्यक्ति, तँलाई त दुई चार लात अझै हिर्काउनु पर्ने भनेर मैले मन परी त्यसलाई भनेर चाहिँ एक लात पनि दिइराखेँ। त्यसले आँखा यस्तो गरेर हेर्छ। अन्त विचार गर्नुहोस् त, नमरेको क्रिस्चियन चाहिँ ठाडै जिउँदै उठेर आउँछ। त्यसले गर्दा याद गर्नुहोस्, त्यो बप्तिस्मा लिएको भनेको चाहिँ ढाँटेको रहेछ। के रहेछ? बप्तिस्मा भएको दिन त खास गरी बाइबलले भनेको अनुसार त्यसको फ्युनरलको दिन त मरेर उसलाई गाड्न लगेको हो कि भन्न सक्दैन। फल्ना मऱ्यो फल्ना मऱ्यो गाडौँ भनेर लगेको, अनि गाड्दाखेरि चाहिँ खुट्टा मात्रै एउटा निकालिराखेको, टाउको निकालिराखेको हुन्छ कि पुरै गाड्नु भन्छ। मरेको मान्छेलाई पुरै गाड्नु भन्छ। खासै गरी हुन त ऊ सास भएकोले गर्दा मात्रै पानीमा गाडेको, नभए केमा गाड्नु पर्ने? माटोमा गर्नुपर्ने। माटोमा गाड्दाखेरि चाहिँ देखिन्छ कि पुरापुरी गाडिएको हुन्छ? अन्त त्यसले त बप्तिस्मा लिन्छु बप्तिस्मा लिन्छु भनेर बप्तिस्मा लियो, मान्छे त मरेको छैन रहेछ, जागित्र पो रहेछ। के रहेछ? अन्त जागित्र रहेछ। त्यसले गर्दा त्यो बप्तिस्माको दिन के भने मरेको मरेको बाइबल बोकेको यसरी प्रकारले के छ गवाई? पक्का नछोड्ने भने कि भनेन? ल ल उसो भने तिम्रो गवाईको अनुसारमा शैतानले पनि हेरिरहेको छ, के भन्छ प्रभुले पनि हेरिरहेको छ, तिमी आज मरेको तिमीलाई गाड्न लाँदैछ भनेर लग्यो। लगेर पानीमा हाले, पानीमा हालेर ल्याइसक्यो त घरमा ल्याउँदा त अलिकति रिस उठाउने बित्तिकै जुरुकै उठ्यो त, जागित्र हो कि होइन भन्नुहोस्। त्यसले गर्दा याद गर्नुहोस्, म चाहिँ पापको निम्ति मरेको होइन भने चाहिँ म चाहिँ जागित्र हो भन्दै हिँड्नुपर्छ। के हुनुपर्छ? त्यता क्रिस्चियन जिउँदै मरेको। त्यसले गर्दा अब मरेको मान्छेलाई तपाईँले फेरि सर्काएर भन्नुहोस्, तपाईँ जस्तो सामाजिक सेवा गर्ने कोही थिएन, बाँकीमा आउँदा फट्टै काम चलाइदिने तपाईँ नै थियो, तपाईँको घरमा आउँदाखेरि खाएर जा खाएर जा खाएर जा मात्रै भन्थ्यो, कस्तो चाहिँ राम्रो तपाईँ यति साह्रो राम्रो मान्छे कसरी मऱ्यो भन्दाखेरि सरकार बाजा बजारै भने अरे मैले, साह्रै सर्कायो भने गर्छ। त्यो मरेको मान्छेलाई सर्काएकोबाट पनि केही फरक पर्दैन, एक लाखले दिइराखेर गयो भने फरक पर्दैन, उम्लेको पानी लगेर अनुहारमा खनाइदियो भने अथा भन्छ। यो त्यस्तो मरेको। त्यसले गर्दा हेर्नुहोस् हामी आज कति असत्य रह्यो, हामी दुखी हुनुपर्छ घरमा गएर, प्रभु म त मरेको छैन, प्रभु म त जिउँदै रहेछु, त्यसले गर्दा पो मलाई मान्छेले के भन्दा म रिसाउँदो रहेछु, मान्छेकोबाट इज्जत खोज्दो रहेछु, सम्मान खोज्दो रहेछु, चौकी खोज्दो रहेछु, प्रभु म त मरेको छैन रहेछ, मेरोबाट सब कुछ रहेछ तर मेरो क्रुस चाहिँ खसिदिएछ। के खसिदिएछ? क्रुस खोसेपछि चाहिँ क्रिस्चियनिटी त क्रिस्चियनिटी हो, विदाउट क्रस चाहिँ क्लब हुन्छ। फेरि भन्नुहोस् त, Christianity without cross is club भन्नुहोस् त। क्रिस्चियनिटी त छ तर क्रस चाहिँ खोजाइदिने क्लब हुन्छ। क्लब भनेको के हो? तिमीले मलाई माया गर, म पनि तिमीलाई माया गर्छु, तिम्रो घर सर्दा म पनि आउँछु। क्लब त यही त हो त। अनि तिम्रो घर सर्दा म पनि आउँछु, तिम्रो घरमा पनि कटेज बनाऊ, मिटिङ गर, राम्रो मासु पकाऊ खाउँ, हाम्रो घरमा पनि आएर मासु पकाऊ खाउँ, तिमी हस्पिटल बिमार हुँदा म पनि तातो पानी बोकेर आइपुग्छु, म बिमार हुँदा तिमी पनि बोकेर, तर आएन भने चाहिँ मन दुखाउँछु है। क्लब बोकेन भन, त्यसलाई भन्छ क्लब। क्रस भनेको चाहिँ चाहे मलाई हेर चाहे नहेर, चाहे मलाई सर्काउ चाहे फुर्काउ चाहे नराम्रो भन, केही फरक पर्दैन, म मरेको। त्यसले गर्दा हामी अर्काको घरमा भिजिटिङ गयौँ भने साँचो क्रिस्चियन चाहिँ तपाईँले त्यो घरमा 10 खेप भिजिटिङ जानुभयो, त्यो मान्छेलाई धनी बनाउनु भयो, त्यो मान्छेलाई घर जग्गा जमिनै किनिदिनु भयो, तर तपाईँ बिमार हुँदा एक दिन पनि त्यो मान्छे भिजिट गर्न आएन भने पनि मैले मन दुखाउनु हुँदैन। त्यसलाई भन्छ साँचो क्रिस्चियन। लुकाको किताब 7:23 पद पढ्नु। त्यही त हामीले पश्चाताप गर्नुपर्छ। हामीलाई कति छिटो डुप्लिकेट बनाइदिन्छ। अनि क्रुसको शिक्षा नभएपछि चर्च पनि हावा हो सबै। त्यस्तो हो। खालि दुईटा पद पढेर बन्द गर्छु। लुकाको किताब 7 अध्यायको 23 पद
धन्य हो त्यो जसले मेरो कारणले ठेस खाँदैन।
हेर्नुभयो, blessed is the man, blessed is he who doesn't get offended in me भनेको कहिले साँचो क्रिस्चियनले चाहिँ कहिले जिसस क्राइस्टलाई पछ्याउँदा चाहिँ, सुन्नुहोस् जवान छोराछोरीहरू, वृद्धहरू, अहिले तपाईँले प्रभुलाई पछ्याउनु हुँदैछ, पछ्याउँदा चाहिँ तपाईँलाई एउटै कुराको पनि ठेस हुनु हुँदैन। सुन्नुहोस्, केही कुराले केही कुराले केही कुराले ठेसै लाग्नु हुँदैन। ठेस लाग्यो कि त त्यसको मतलब तपाईँ लडेको रहेछ बाटो, तपाईँको उन्नति भएकै छैन, तपाईँलाई शैतानले ठेस लगायो। एक अर्को कुरा पहिला कोरिन्थी 2 अध्यायको 2 पद पढ्नु। त्यसले गर्दा हामीले जबसम्म क्रुसलाई राम्रोसँग बुझ्दैनौँ, क्रुसलाई गहना बनाउँदैनौँ, क्रुसलाई प्रेम गर्दैनौँ, क्रुस डेली बोक्दैनौँ, हामीहरूको क्रिस्चियन जीवन अगाडि बढ्दैन।
किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टालिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ।
हेर्न, पावलले पनि कोरिन्थीमा आएर के भन्यो? तिमीहरूलाई धेरै शिक्षा चाहिँदैन, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अनि क्रुस यति मात्रै प्रचार गर्छु, अहिले तिमीहरूलाई यति मात्रै चाहिएको छ। ल आज म यतिमै राख्छु। अब हेर्नुहोस्, त्यसै पनि 9:30 भयो, तर है अब कोही बेला घरमा गफ गरेर पनि बित्छ है 11 बज्छ हो, तर घरमा 11 बज्दा गफ गरेर मजाको टेस्टी गफ आयो भने चाहिँ यसो घडी हेर्दैन फेरि, तन्केको तन्केको ब्ल्याक टी बनाऊ न भन्छ। अझै पैसाको कुरा छ नि त, झन् सर 1 बजी रातसम्म बस्छ। तर वचन चाहिँ लामो दिनु थाल्यो भनेपछि लुकाएर घडी हेर्छ यसै, त्यस्तो हुन्छ मान्छे। हो, त्यो त केही छैन। अहिले हामी अन्नेसेसरी कुरामा बसेनौँ, चाहिँदो कुरामा बस्यौँ हामी, होइन? हामी प्रभुको अगाडि पश्चातापी हुनुहोस्। एकछिन म उहाँले समय दिनुहुन्छ, 1 मिनट चाहिँ तपाईँहरू आफ्नो हेर्नु। यसो हेर्दाखेरि हाँसेको जस्तो, यसो हेर्दा रेगला गरेको जस्तो पनि, तर याद गर्नुहोस् यो कुरा छैन भनेदेखि चाहिँ एउटा अझै पद पढौँ। यता क्रिस्चियन चाहिँ के हुन्छ अरे, फिलिपीको किताबमा आउनुहोस्। कि त क्रुसलाई साह्रै माया गर्ने हुन्छ, या त फिलिपीको किताबमा यस्तो हुन्छ, 3 अध्यायमा, 3 अध्यायको 18 पद पढ्नुहोस्, 3:18, नेपाली इङ्ग्लिस।
किनभने धेरैजना हिँड्छन्, जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रीष्टको क्रुसमा शत्रुहरू हुन्।
धेरैजना त हिँड्दैछन् भनेको छु, भन्दछु। हेर्नु, हेर्दाखेरि हामीलाई क्रिस्चियन प्रभुलाई माया गरे जस्तो लाग्छ, तर हामी चाहिँ क्रसको चाहिँ एनिमी हुन्छ। हिजो फर्स्टमा क्रसको एनिमी को भएको थियो दिदीले भन्नुहोस्, पत्रस भन्नुहोस् न हौ। हुँदैन हुँदैन, त्यसरी टाँसिनु, त्यसरी दुःख कहाँ पाउनु, त्यो क्रुसको चाहिँ कुरै नगर्नुहोस् है भनेको भनेन। अनि प्रभुले तँ चाहिँ शत्रु हो, तँ चाहिँ शैतान हो, तँ चाहिँ ठेस लाग्ने कारण हो भन्नुभयो कि भएन? धेरै धेरै हिँड्छन् क्रिस्चियनहरू, हेर्दाखेरि बाइबलले बोकेको हुन्छ, चर्चै जान्छन्, तर गहिराइमा क्रुस मन पराउँदैन हुन्छ, क्रुसको शत्रुहरू हो। अलिकति पनि टाँगिनु, अलिकति पनि चुप लाग्नु, अलिकति पनि नभुतभुताइ बस्नु सक्दै सक्दैन। त्यता क्रुस त कहाँ झटर हान्यो हान्यो, बाइबल चाहिँ हातमा हुन्छ। अनि कुरा गर्छ मान्छेले भाइ भक्त सिंह र खालि जोडन खानको कुरा गर्छ, अनि स्वर्गको गेटमा गएर भाइ भक्त सिंहको कुरा हामी चिन्दैन भन्छ। यस्तो कुरा याद गर्नुहोस्, हाम्रोमा एउटै मात्रै कुरा हुनुपर्छ, अरू केही चाहिँदैन। क्रुस यति छ भने बस, तर क्रुसलाई प्रेम गर्नु अनि सातो सुन्दर सिंह। ल ल, अब हामी यति नै राख्छौँ आज चाहिँ।